नमस्कार, लोकसेवा डायरीको भिडियो कक्षामा तपाईहरुलाई स्वागत छ। सदा जस्तै आज पनि नयाँ विषयवस्तु लिएर म आवाजमा चक्रपाणी भण्डारी उपस्थित भएको छु। आजको हाम्रो विषयवस्तु रहेको छ नेपालको भौगोलिक परिचय। हामीले यस कक्षाभित्र हामीले नेपालको भौगोलिक अवस्थिति, नेपालको भौगोलिक परिचय, त्यस्तै धरातलीय स्वरूपको आधारमा नेपालको विभाजन, जस अन्तर्गत हिमाल, पहाड, तराई र हिमाल पहाड तराई अन्तर्गत फेरि तिनको पनि विभाजन र नेपालका मुख्य उपत्यकाहरू लगायतका विषयमा चर्चा गर्नेछौँ। त्यस्तै हामीले नदीको आधारमा नेपालको विभाजन, हावापानीको आधारमा नेपालको विभाजन, नेपालको राजनैतिक विभाजन र नदी किनारका सहरहरूको बारेमा समेत यो भिडियोमा छलफल गर्नेछौँ। त्योभन्दा अगाडि हामीले भूगोलको बारेमा सामान्य परिचय लियौँ। भूगोल जियोग्राफी अङ्ग्रेजी शब्दको नेपाली अनुवाद हो। जियो को मिनिङ अर्थ अथवा चाहिँ पृथ्वी अथवा भूमि भन्ने अर्थ लाग्दछ भने ग्राफीको अर्थ डेस्क्रिप्सन अथवा वर्णन भन्ने अर्थ लाग्दछ। यसरी हेर्दा भूगोल भन्नाले भूमिको वैज्ञानिक अध्ययन गर्ने शास्त्र हो, जसले भूमिको भौतिक स्वरूपका साथसाथै त्यसले मानिसको आर्थिक सामाजिक पक्षमा पारेको प्रभावबारे विश्लेषण गर्दछ। र भूगोलका पिता भनेर इराटोस्थनीजलाई चिनिन्छ र भूगोललाई भौतिक भूगोल र मानव भूगोल भनेर विभाजन गरिएको पाइन्छ। भौतिक भूगोल अन्तर्गत हामीले आँखाले देख्दा अथवा अनुभव गर्दा जे जे देखिन्छ त्यसलाई नै हामीले भौतिक भूगोल भन्दछौँ, जस अन्तर्गत भूमिको भौतिक स्वरूप, नदीनाला, पहाड, पर्वत, मरुभूमि, ज्वालामुखी, भूकम्प आदि पर्दछ भने मानव भूगोलभित्र भौतिक भूगोलले मानिसको बसोबास, आप्रवासन, प्रवासन, रीतिरिवाज, धर्म संस्कृति, प्रथा परम्परा, सामाजिक तथा आर्थिक अवस्था आदिमा पारेको प्रभावलाई चाहिँ हामीले मानव भूगोलको रूपमा अध्ययन गर्दछौँ। मानव भूगोलका पिता भनेर कार्ल रिटरलाई चिनिन्छ। मानव भूगोललाई सामाजिक भूगोल र आर्थिक भूगोलमा थप विभाजन गरिएको पाइन्छ। हामीले कतै कतै देख्ने गरेका छौँ भूगोललाई भौतिक भूगोल, सामाजिक भूगोल र आर्थिक भूगोलको रूपमा समेत विभाजन गरिएको पाउँदछौँ। नेपालको भौगोलिक अवस्थिति। नेपाल दक्षिण एसियामा अवस्थित भूपरिवेष्टित मुलुक हो। यसको फैलावट चाहिँ उत्तरी अक्षांश र पूर्वी देशान्तरमा पर्दछ। 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशसम्म यो फैलिएको छ, जसमा 26 डिग्री 22 मिनेट उत्तरी अक्षांश भनेको झापाको लोधावरी पर्दछ भने 30 डिग्री 27 मिनेट हुम्लाको च्याङ्ला पर्दछ। त्यस्तै 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरसम्म यो फैलिएको छ। 80 डिग्री 4 मिनेट कञ्चनपुरको दोधारा पर्दछ भने 88 डिग्री 12 मिनेट ताप्लेजुङमा पर्दछ। विश्वको 0.03% भूभाग नेपालले ओगटेको छ भने एसियाको 0.3% ओगटेको छ र दक्षिण एसियाको 2.82% भूभाग ओगटेको छ। एसियाका दुई ठूला विशाल मुलुकहरू भारत र चीनको बीचमा नेपाल पर्दछ, जसमा चाहिँ दक्षिणतर्फ भारतको बिहार राज्य र उत्तर प्रदेश राज्य पर्दछ भने पश्चिममा उत्तराखण्ड राज्य पर्दछ भारतको, र पूर्वमा भारतकै पश्चिम बङ्गाल र सिक्किम राज्य नेपालसँग सीमा जोडिएका छन् भने उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत जोडिएको छ। नेपालको क्षेत्रफल, हालको परिमार्जित क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ, जसलाई वर्ग माइलमा भन्दा 56,956 हुन आउँछ र यस अगाडि 1,47,181 वर्ग किलोमिटर अर्थात् 56,827 वर्ग माइल नेपालको क्षेत्रफल रहेको थियो। पूर्व पश्चिम नेपालको लम्बाइ 885 किलोमिटर रहेको छ भने उत्तर दक्षिण सरदर चौडाइ चाहिँ 193 किलोमिटर रहेको छ। यो समुद्रसँग जोडिएको छैन, यो भूपरिवेष्टित राष्ट्र हो र समुद्रसम्मको दूरी हाम्रो नजिकको समुद्र भनेको बङ्गालको खाडी पर्दछ र यो 1127 किलोमिटर टाढा पर्दछ। नेपालको प्रमाणिक समय हामीले भौगोलिक परिचय अन्तर्गत नेपालको प्रमाणिक समय, हाम्रो नेपालको प्रमाणिक समय 2042 साल वैशाख 1 गते 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी निर्धारण गरिएको हो, जुन गौरीशङ्कर हिमाल दोलखालाई काटेर जाने देशान्तर रेखा पर्दछ। हाम्रो नेपालको प्रमाणिक समय ग्रिनविच मिन टाइम भन्दा 5 घन्टा 45 मिनट छिटो हुन आउँछ। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा चुचुरामध्ये नेपालमा 8वटा चुचुराहरू पर्दछन्। कोशी, गण्डकी, कर्णाली जस्ता ठुला नदीहरू, रारा, फेवा, गोसाइकुण्ड लगायतका सुन्दर तालहरू नेपालमा रहेका छन् र नेपालमा हिमाल, पहाड, तराई, उपत्यका, टार, बेसी लगायत भौगोलिक स्वरूपमा विभाजित भएको छ। नेपालमा भूस्वरूपको विविधताले गर्दा विविधतायुक्त जलवायु पाइने गर्दछ र त्यो जलवायुलाई उष्ण जलवायु अर्थात् ट्रोपिकल क्लाइमेट, त्यस्तै अर्धोष्ण जलवायु और मेजोथर्मल क्लाइमेट, सूक्ष्म तापीय और माइक्रोथर्मल क्लाइमेट, टाइगा क्लाइमेट र टुन्ड्रा क्लाइमेट गरेर हामीले 5 प्रकारमा जलवायुलाई विभाजन गर्न सकिन्छ। यसरी हेर्दा नेपाल विश्व मानचित्रमा सगरमाथाको देश, गौतम बुद्धको जन्मस्थल लुम्बिनीको देश, पशुपतिनाथको देश, तपोभूमि, त्यस्तै विशिष्ट झन्डाको देशका रूपमा समेत विश्वभर परिचित छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालका 77 जिल्लालाई विभाजन गरिएको छ, जस अन्तर्गत हिमाली जिल्ला 21वटा, पहाडी जिल्ला 28वटा, भित्री मधेसका जिल्ला 7वटा, तराईका जिल्ला 18वटा र काठमाडौँ उपत्यकाका जिल्ला 3वटा। हिमाली जिल्ला अन्तर्गत ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, रामेछाप, धादिङ, गोर्खा, पूर्वी रुकुम, म्याग्दी पर्दछन् भने पहाडी जिल्ला अन्तर्गत पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, भोजपुर, ओखलढुङ्गा, खोटाङ, काभ्रेपलाञ्चोक, नुवाकोट, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पश्चिम, रोल्पा, प्युठान, सल्यान, जाजरकोट, दैलेख, डोटी, अछाम, बैतडी, डडेलधुरा। भित्री मधेसका 7वटा जिल्ला उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, बसुपु, दाङ, सुर्खेत। तराईका जिल्लाहरू 18वटा झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र काठमाडौँ उपत्यका 3वटा जिल्लाहरू काठमाडौँ, ललितपुर र भक्तपुर पर्दछन्। धरातलीय स्वरूपमा नेपालको विभाजनलाई 3 मुख्य प्रदेशका रूपमा विभाजन गर्न सकिन्छ। यसलाई चित्रमा हामीले यसरी हेर्न सकिन्छ। यसमा तपाईले देख्न सक्नुहुन्छ नेपाललाई चाहिँ तराई, पहाड र हिमाल गरी 3 मुख्य भागमा विभाजन गरिएको छ र जस अन्तर्गत तराईमा मुख्य तराई छ, भावर छ र भित्री मधेस छ। त्यस्तै गरेर पहाडमा चुरे पर्वत छ, महाभारत र मध्यभूमि छ र हिमालमा चाहिँ मुख्य हिमाल, हिमाली उपत्यका अर्थात् भोट र सीमान्त हिमाल अथवा बाहिरी हिमाल छ भने त्योभन्दा माथि चाहिँ तिब्बत पर्दछ। सबैभन्दा दक्षिणको सम्म भागलाई चाहिँ हामीले मुख्य तराई भनिन्छ, त्यसपछि भावर आउँछ, त्यसपछि चाहिँ सानो चाहिँ होचो पहाड छ जसलाई चुरे पहाड भनिन्छ। त्यसपछिको फेरि सम्मो ठाउँलाई हामीले भित्री मधेस भन्छौँ। त्यसपछिको डाँडाकाँडालाई हामीले महाभारत भन्छौँ। त्यसपछिका सम्मा, उपत्यका, टार र बेसीहरूलाई चाहिँ हामीले मध्यभूमि भन्छौँ। त्यसपछि फेरि डाँडाकाँडा आउँछ, त्यसलाई चाहिँ हामीले मुख्य हिमाल भन्छौँ, जहाँ चाहिँ सगरमाथा, कञ्चनजङ्घा, अन्नपूर्ण लगायतका हिमालहरू चाहिँ यसै अन्तर्गत पर्दछन्। त्यसभन्दा भित्रको फेरि सम्मो ठाउँहरू भेटिन्छन्, त्यसलाई चाहिँ हामीले भोट अथवा हिमाली उपत्यका भनिन्छ भने त्यसभन्दा अझै भित्र चाहिँ अझै उत्तरपट्टि चाहिँ मुख्य हिमालभन्दा केही होचा हिमालहरू रहेका छन् जसलाई सीमान्त हिमाल भनिन्छ। र त्योभन्दा अझै उत्तरमा चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। धरातलीय स्वरूपको आधारमा नेपाललाई चाहिँ तीन मुख्य भूभागमा चाहिँ विभाजन गर्न सकिन्छ, जसलाई हिमाल, पहाड र तराई प्रदेश। र हिमाली प्रदेशको विषयमा कुरा गर्दा हिमाली प्रदेश चाहिँ नेपालको 15% भूभाग समेटेको छ, जसमा चाहिँ अल्पाइन र आर्टिक जलवायु क्षेत्रमा पर्दछ। यो करिब 25 देखि 50 किलोमिटर उत्तर दक्षिण चौडाइमा चाहिँ फैलिएको छ। यो समुद्री सतहदेखि करिब 3000 मिटरदेखि 8848 मिटर उचाइसम्म अवस्थित छ। सीमित आर्थिक गतिविधि, उब्जनी न्यून छ यहाँको र याक, भेडा, चेङ्रा, घोडा आदि पशुपालन गरिन्छ। उनीका गलैँचा, रानीपाखी बुन्ने घरेलु उद्योगहरू यहाँ सञ्चालित छन् र यहाँको मुख्य आम्दानीको स्रोत भनेको पर्यटन उद्योग हो। त्यस्तै जडीबुटी र पर्यावरण सम्पदा नै यहाँको चाहिँ महत्त्वपूर्ण स्रोत हो। यातायात पूर्वाधारको अभावले उत्पादनको बजारीकरण गर्न चाहिँ यहाँ कठिन छ। करिब 12% उच्च हिमाली क्षेत्र मनसुनी चरणका लागि उपयुक्त रहेको तथा माटो र जलवायुका दृष्टिले 1% भन्दा कम जमिन मात्रै खेतीयोग्य रहेको छ। हामीले यसबाट के बुझ्नु जरुरी छ भने हामीले भूगोल पढ्दै गर्दा हामीले भौतिक भूगोलको विषयमा पढ्छौँ, त्यस्तै गरेर सामाजिक भूगोलका विषयमा पढ्छौँ र आर्थिक भूगोलका विषयमा पढ्छौँ। हामीले यही स्लाइडलाई हेर्दा पनि हामीले भौतिक भूगोल अन्तर्गत हामीले के कुरा भन्यौँ त भन्दा त्यसले कति ओगटेको छ, कस्तो छ, के छ, त्यहाँ कस्तो किसिमको जलवायु पाइन्छ, कतिसम्म यो फैलिएको छ, कस्ता कस्ता चाहिँ त्यहाँ चाहिँ हिमाल पहाड कस्तो स्वरूपमा छ, ती लगायतका कुराहरू हामीले भौतिक भूगोलमा पढ्यौँ। जस्तो यो पोइन्ट नम्बर 1, पोइन्ट नम्बर 2, पोइन्ट number 3 मा चाहिँ हामीले के पढ्यौँ त भन्दा भौतिक भूगोलका विषयमा पढ्यौँ र हामीले सामाजिक भूगोल र आर्थिक भूगोलका विषयमा चाहिँ बाँकी पोइन्टलाई चाहिँ हामीले सामाजिक र आर्थिक भूगोलमा पढ्यौँ। र त्यो भौतिक भूगोलले गर्दाखेरि त्यहाँको सामाजिक जनजीवन कस्तो छ, त्यहाँको रीतिस्थिति, धर्म लगायतका कुराहरूलाई चाहिँ त्यहाँको भौतिक भूगोलले के कस्तो प्रभाव पारेको छ र आर्थिक गतिविधिहरूलाई त्यहाँको भूगोलले, त्यहाँको भौतिक भूगोलले के कसरी प्रभाव पार्दछ भन्ने विषयमा पनि हामीले पढ्दछौँ। र यस पछाडिका हाम्रा स्लाइडहरू पनि त्यसरी नै भौतिक भूगोल, सामाजिक भूगोल र आर्थिक भूगोललाई समेट्ने गरी रहेका छन्। र हिमाली प्रदेशभित्र पनि हिमाली प्रदेशलाई पनि हामीले तीनवटा फेरि क्षेत्रमा चाहिँ विभाजन गर्न सकिन्छ। यो हरेकलाई हिमाललाई पनि तीनवटा, पहाडलाई पनि तीनवटा र तराईलाई पनि तीन तीनवटा चाहिँ हामीले फेरि त्यसभित्र पनि तीनटा चाहिँ क्षेत्रमा चाहिँ विभाजन गर्न सकिन्छ हिमाली प्रदेशलाई, जस अन्तर्गत एउटा पहिलो रहेको छ मुख्य हिमाली क्षेत्र। यो हिमालय अन्तर्गतका उच्चतम चुलीहरू केन्द्रित मुख्य हिमालयमा 8000 मिटरभन्दा अग्ला चुलीहरू पर्दछन्। 6000 मिटरभन्दा अग्ला पनि अग्ला 1311 चुचुराहरू नेपालमा रहेका छन्। सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु, अन्नपूर्ण समेत विश्वका 8000 मिटर अग्ला 14 मध्ये 8वटा हिमाल चाहिँ यही मुख्य हिमाली क्षेत्रमै पर्दछ। र 28 हिम श्रृङ्खलाहरू कञ्चनजङ्घा, जनक, उम्बक, महालङ्गुर, रोलबालिङ, पुमरी, जुगल, लामटाङ, गणेश, सेराङ, कटाङ, मन्सिरी, पेरी, लुगुला, दामोदर, नीलगिरी, अन्नपूर्ण, धौलागिरी, मुस्ताङ, गौतम, पाङचुङ हमगा, कान्जिरोवा, कान्ति, गोर्खा, चाङ्ला, चण्डी, नालङ्कार, गुराँस लगायतका चाहिँ 28वटा हिम श्रृङ्खलाहरू यही मुख्य हिमाली क्षेत्रमा रहेका छन्। कजौमरो, पुजुलागसे, कुमपेली दानी, अदौ मुगौपा, काकागोचा, चनागु, यसरी 28वटा हिम श्रृङ्खलाहरू मुख्य हिमाली क्षेत्रमै पर्दछन्।
भित्री हिमाली क्षेत्र अर्थात् हिमाली उपत्यका या भोट प्रदेश, यो मुख्य हिमालयबाट उत्तर र तिब्बत तटवर्ती क्षेत्रबाट दक्षिणतिर अवस्थित छ। नदी निर्मित उपत्यकाहरू पुराङ्गम, हुम्ला, मुगु, लाङ्गु, बुढीखोटाङ, केरुङ, न्याङनम, रोङसार, खुम्बु, कर्मा आदि हिमवेष्टित उपत्यकाहरू भित्री हिमाल अर्थात् भोट प्रदेश अन्तर्गत पर्दछ। 2400 देखि 5000 मिटरसम्मको उचाइमा कतै कतै गहिरो खोँच र बेसी रहेका छन्। हुम्ला, जुम्ला, मुगु, डोल्पा, मुस्ताङ र मनाङ वृष्टि छायामा पर्ने हुँदा वर्षा ज्यादै नै न्यून हुन्छ। यहाँ चाहिँ शुष्क प्रकारको जलवायु पाइन्छ, त्यसैले यसलाई चाहिँ शीत मरुभूमिको क्षेत्र पनि भनेर भनिन्छ। चिसो शीतोष्ण कोर्धाडी जङ्गल हुने हुँदा डाले घाँस यहाँ प्राय पाइँदैन। खाद्यान्न, लुगा र अन्य सामानको ढुवानी खच्चर, घोडा, चौरी आदिबाट हुने गर्दछ। जौ, गहुँ, कोदो र आलु 3000 मिटरसम्म उचाइमा चाहिँ फल्दछ। हिउँदमा ठन्डा हुने हुँदा मानिसहरूको बसोबास यो क्षेत्रमा निकै पातलो छ। र सीमान्त हिमाली क्षेत्र, यो अन्तर हिमाली श्रृङ्खला तिब्बतको समानान्तर किनारी क्षेत्र करिब 130 किलोमिटर उत्तरसम्म फैलिएको छ। सरदर 6000 मिटर उचाइदेखि करिब 7000 मिटरसम्म रहेको तिब्बती पठारको समस्थली क्षेत्र गङ्गा र साङ्पो अर्थात् ब्रह्मपुत्रको पानी ढलो क्षेत्रको रूपमा रहेको छ। उच्च हिम श्रृङ्खला छिचोली आएकोले यो क्षेत्रका नदी कालीगण्डकी आदि हिमालयभन्दा पुराना मानिन्छन्। मनाङ मुस्ताङमा बस्ती छन् र भोट निस्कने भन्ज्याङहरू पनि निकै पर्दछन्। वृष्टि छायामा पर्ने भएकोले यो क्षेत्र चाहिँ मूलत हिमाली मरुभूमिका रूपमा रहेको छ। पहाडी प्रदेश उत्तरमा हिमाल र दक्षिणमा तराई बीच रहेको नेपालको मध्य भाग हो। पूर्वदेखि पश्चिमसम्म चाहिँ अग्ला उच्चा पहाडहरू, फराकिला साँगुरा उपत्यकाहरू, दुन, बेसी तथा टार र गरायुक्त पाखाहरू चाहिँ पहाडमा पर्दछन्। समुद्र सतहदेखि करिब 300 मिटरदेखि 3000 मिटरसम्मको उचाइलाई पहाडी प्रदेश भनेर भनिन्छ। 76 किलोमिटरदेखि 125 किलोमिटरसम्म चौडा भई विस्तारित रहेको छ। यो चाहिँ नेपालको सबभन्दा बढी क्षेत्र चाहिँ यसैले ओगटेको छ। सबभन्दा बढी भूभाग यस प्रदेशले ओगटेको हुँदा नेपाललाई पहाडी मुलुक पनि भनिन्छ। 28वटा जिल्ला यसमा पर्दछन्। पहाडी प्रदेशलाई 3 श्रेणीमा विभाजन गर्न सकिन्छ। नेपालको दक्षिणमा अवस्थित चाहिँ पूर्व पश्चिम फैलिएको हिमालय पर्वतमालाभन्दा निकै पछि विकसित नवीनतम पर्वत चाहिँ चुरे पर्वत श्रेणी हो। समुद्र सतहदेखि 610देखि 1872 मिटरको उचाइसम्म यो रहेको छ। यो चुरिया वा चुरे पर्वत वा बाह्य हिमालय वा शिवालिकको नामले समेत प्रसिद्ध छ। नेपालको पश्चिममा अग्लो र पूर्वमा होचो हुँदै बिलाएको महाकालीदेखि कोशीसम्म छुट्टै श्रेणी भएर फैलिएको तथा कोशी पूर्व थुम्कोको रूपमा मैनाचुली, चुलाचुली रहेका चुरे पर्वत श्रेणीको धेरै भाग जङ्गलले ढाकेको छ। यो क्षेत्रले 12.7% अर्थात् 1,79,000 हेक्टर ढाकेको छ। वातावरणीय दृष्टिले चुरे क्षेत्र, चुरे पर्वत श्रेणी अत्यन्त संवेदनशील मानिएको छ। सतही ढुङ्गाको यो श्रृङ्खला कमजोर एवं अस्थिर छ। शिवालिक क्षेत्रमा खेती हुन सक्ने जमिन चाहिँ करिब 24% मात्रै छ। पूर्व पश्चिम फैलिएको समुद्र सतहदेखि करिब 12,000 फिटसम्मको उचाइमा महाभारत श्रेणी पर्दछ। यो चाहिँ shale, sandstone, limestone, marble, slate जस्ता चट्टानले बनेको छ। कर्णालीले चाहिँ चिसापानीमा, कालीगण्डकीले देवघाटमा, त्रिशुलीले जुगरीमा र कोशीले चतरामा यसमा चाहिँ छेडो बनाएको छ। होचो हिमालयको नामले समेत चिनिन्छ, लेसर हिमालय भनिन्छ। यहाँको हावापानी रमणीय र स्वस्थकर हुने हुँदा नेपालको हिल स्टेसन पनि भनिन्छ। यहाँको हावापानी रमणीय र स्वस्थकर हुने हुँदाखेरि यसलाई चाहिँ हिल स्टेसन अफ नेपाल भनिन्छ। सोइलुङ, ट्याम्के, जैथक, फुलचोकी, शिवपुरी, छिम्केश्वरी, दामन, स्वर्गद्वारी, साकिनी डाँडा, खोचे आदि यहाँका चाहिँ प्रमुख शिखरहरू हुन्। महाभारत श्रेणीको सबैभन्दा अग्लो पहाड चाहिँ सैलुङ हो। मध्यभूमि श्रेणी महाभारत र हिमालय पर्वत श्रेणीहरूका बीचमा रहेका टार, बेसी र उपत्यकाहरूलाई चाहिँ हामीले मध्यभूमि श्रेणी भनिन्छ। काठमाडौँ, पोखरा, त्रिशुली, पाँचखाल, माडी जस्ता उपत्यकाहरू चाहिँ मध्यभूमिमा पर्दछन्। तुमलिङटार चाहिँ सङ्खुवासभाको तुमलिङटार, ओखलढुङ्गाको रुम्जाटार, उदयपुरको बेलटार, काभ्रे प्लाञ्चोकको मङ्गलटार, ललितपुरको खुमलटार, नुवाकोटको बट्टार र खरानीटार, धादिङको सल्यानटार, तनहुँको खैरेनीटार, चौरजहारी टार रुकुमको, त्यस्तै गरेर भोजपुरको जरायो टार जस्ता टारहरू चाहिँ मध्यभूमिमा पर्दछन्। नेपालका चमेलिया सुदूरपश्चिमको, त्रिशुली मध्यपश्चिमको, मध्यमाञ्चलको, त्यस्तै सुनकोशी र अरुण तथा तमोर नदीद्वारा निर्मित ठुला उपत्यका एवं समथर र उर्वर क्षेत्र चाहिँ मध्यभूमिमा पर्दछ। मध्य पर्वतीय क्षेत्रले नेपालको जमिन 29.5% ओगटेको छ। यहाँको तापक्रम मध्यम प्रकारको, जलवायु वर्षैभरि कृषिका लागि उपयुक्त छ। जनसङ्ख्या वृद्धिले गर्दा यो भूमिमाथि चाहिँ बढी चाप परेको छ। 87% खेतीयोग्य भूमि पर्वतीय पाखाका रूपमा रहेका छन्। भूमिको गरा खेती प्रविधि नै यहाँको स्थापित प्रविधि हो। त्यस्तै मध्य पहाडमा प्रिक्याम्ब्रियन, त्यस्तै फाइलाइट्स, क्वार्जाइज, अभ्रक, सिस्ट र ग्रेनाइट जस्ता विविध चट्टानहरू पाइन्छन्। पहाडी प्रदेशमा किराँत अर्थात् राई लिम्बू, तामाङ, मगर, गुरुङ, बाहुन, छेत्री, नेवारहरूको बसोबास रहेको छ। फलफुल खेती र जडीबुटीका लागि बढी उपयुक्त वातावरण हो पहाड। त्यस्तै पहाडका दक्षिणी पाखामा बस्ती र खेती धेरै भेटिन्छ। पहाडी क्षेत्रको कुल बस्तीमध्ये चाहिँ 1000 मिटरसम्मको उचाइमा 16.37% बसोबास रहेको छ भने 1001देखि 2000 मिटरसम्मको उचाइमा 59.9% सर्वाधिक बस्ती रहेको छ भने 2001देखि 3000 मिटरसम्मको उचाइमा 19.99% बस्ती रहेको छ। यसबाट पनि हामी मध्यभूमिमा चाहिँ मानिसहरूको बसोबास, जनसङ्ख्याको चाप सर्वाधिक छ भन्ने बुझ्न सकिन्छ। आर्थिक क्रियाकलापमा पहाडी क्षेत्र मूलतः फलफुल र खाद्यान्नका लागि उपयुक्त क्षेत्र हो। धान, मकै, गहुँ र गेडागुडीमा यो क्षेत्र विविधतायुक्त क्षेत्र भए पनि उर्वर भूमिको कमीले गर्दा खाद्यान्न अभाव चाहिँ यहाँ हुने गर्दछ। र यस बीचमा हामीले नेपालका उपत्यकाहरूका बारेमा पनि जानकारी राखौँ। बनेपा उपत्यका जो चाहिँ काभ्रेपलाञ्चोक जिल्लामा अवस्थित छ, 1554 मिटर उचाइमा छ। पाटन बैतडी जिल्लामा पर्ने पाटन उपत्यका जो चाहिँ 1534 मिटर उचाइमा पर्दछ, यो समुद्री सतहदेखिको उचाइ हो। काठमाडौँ उपत्यका जहाँ चाहिँ काठमाडौँ, ललितपुर र भक्तपुर तीनवटा जिल्ला रहेका छन्, त्यहाँ चाहिँ 1337 मिटर उचाइमा रहेको छ। पाँचखाल 871 मिटर उचाइमा रहेको छ, जुन काभ्रेपलाञ्चोक जिल्लामा पर्दछ। धुनीबेसी 850 मिटर उचाइमा धादिङ जिल्लामा, पोखरा 819 मिटर कास्की जिल्लामा, सुर्खेत 664 सुर्खेत जिल्लामा, दाङ उपत्यका 663 दाङ जिल्लामा, त्रिशुली उपत्यका 579 नुवाकोट जिल्लामा, त्यस्तै अरुण उपत्यका 557 मिटर उचाइ सङ्खुवासभा जिल्ला र उदयपुर 360 मिटर उचाइ उदयपुर जिल्लामा पर्दछ। तराई प्रदेश पहाडी भागदेखि दक्षिणतर्फ भारतको सीमासम्म पूर्व पश्चिम फैलिएको नेपालको समतल भूभाग, जसलाई मधेस पनि भनिन्छ। यस प्रदेशको चौडाइ 25 किलोमिटरदेखि 30 किलोमिटरसम्म छ। तराईको उत्तरतर्फ भावर र चुरे हो। उत्तरबाट दक्षिणतिर होचो हुँदै जान्छ र यो क्षेत्र उष्ण क्षेत्र हो। यहाँको जमिन प्राय समतल छ। सन् 1960सम्म यो क्षेत्रमा थारूहरूको बाहुल्यता थियो। औलो उन्मूलनपछि दोन उपत्यका, पहाड लगायतका अन्य क्षेत्रका जनताको पनि केन्द्रस्थल भई यो क्षेत्र चाहिँ अहिले बहुजातीय क्षेत्र बनेको छ। समुद्र सतहबाट 60देखि 600 मिटरसम्मको उचाइमा रहेको छ। यसलाई नेपालको अन्न भण्डार पनि भनिन्छ। तराई प्रदेशलाई निम्न तीन श्रेणीमा चाहिँ विभाजन गर्न सकिन्छ। खास तराई देशको दक्षिणी भागमा दक्षिणतर्फ होचिँदै गएको भूभागलाई चाहिँ खास तराई भनिन्छ। मिन पाँगो माटोले बनेको यो क्षेत्र उर्वर रहेको छ। चितवनको दक्षिणमा सोमेश्वर पर्वतमाला र देउखुरीको दक्षिणमा डुन्डुवा पर्वतमालाले काटेकाले खास तराईलाई तीन भागमा चाहिँ विभाजन गर्न सकिन्छ।
सोमेश्वर अर्थात् चितवनदेखि पूर्वलाई चाहिँ हामीले पूर्वी तराई भनिन्छ भने सोमेश्वरदेखि डुन्डुवा अर्थात् दाङको देउखुरीसम्मको भूभागलाई चाहिँ मध्य तराई भनिन्छ भने देउखुरीदेखि पश्चिमको भूभागलाई चाहिँ हामीले पश्चिम तराई भनेर चिन्ने गरिन्छ। सोमेश्वर पूर्व जसलाई पूर्वी तराई भनिन्छ, सोमेश्वरदेखि डुन्डुवासम्मको मध्य तराई र डुन्डुवादेखि पश्चिमसम्मको पश्चिम तराई। तराई प्रदेशको सबभन्दा दक्षिणी क्षेत्रलाई नेपालको खास तराई भनिन्छ। भाबर क्षेत्र खास तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिणमा समुद्र सतहदेखि 380 मिटरसम्मको उचाइसम्म फैलिएको साँगुरो पेटीलाई भाबर क्षेत्र भनिन्छ। भाबर क्षेत्रलाई सजिलो भाषामा बुझ्नुपर्दा चुरेको फेदी भन्दा हुन्छ। यो 85देखि 10 माइलसम्म यसको चौडाइ रहेको छ। भाबर प्रदेशले मुलुकको कुल क्षेत्रफलको 4.5% भूभाग ओगटेको छ। ढुङ्गा गिटी जस्ता खुकुला पदार्थले यो बनेको छ। तराईको 4 कोसे झाडी यसै क्षेत्रमा पर्दछ। भित्री मधेस वा दुन चुरे र महाभारत श्रेणीको बीचमा समुद्र सतहदेखि करिब 610 मिटरसम्मको उचाइमा यो अवस्थित छ। चारैतिर पहाड पर्वतले घेरी फैलिएका विशाल फाँटहरू चाहिँ भित्री मधेस हुन्। 32देखि 64 किलोमिटरसम्म लम्बाइ र 16 किलोमिटरसम्म चौडाइ रहेको छ। मुलुकको कुल क्षेत्रफलको 0.5% भूभाग यसले समेटेको छ। भित्री मधेसलाई 4 क्षेत्रमा बाँडिएको छ। पूर्वी मधेस, पूर्वी भित्री मधेस जसमा चाहिँ उदयपुर र सिन्धुली उपत्यका, त्यस्तै मध्य भित्री मधेस जसमा मकवानपुर, चितवन र नवलपरासी पूर्व, दाङ देउखुरीलाई पश्चिमी भित्री मधेस र सुर्खेत उपत्यकालाई मध्यपश्चिम भित्री मधेस भनेर चिनिन्छ। नदीको आधारमा नेपालको विभाजन। नेपालका ठुला तीनवटा नदी जसलाई चाहिँ कोशी नदी, गण्डकी नदी र कर्णाली नदी भनेर पनि चिनिन्छ। त्यसैको आधारमा त्यसको प्रभाव क्षेत्रको आधारमा चाहिँ नेपालको भूभागलाई तीन मुख्य भूभागमा विभाजन गर्न सकिन्छ, जसलाई चाहिँ कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका नामले समेत चिनिन्छ। कोशी नदी जसलाई चाहिँ दामोदर नदी समेत भनिन्छ, यो चाहिँ नेपालको सबभन्दा ठुलो नदी हो। यसको प्रभाव क्षेत्र कञ्चनजङ्घा हिमाल, पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लामटाङ हिमाल, लामटाङसम्मको करिब 60,000 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। यसमा चाहिँ त अदुली तासुई अर्थात् तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती सहायक नदी, सप्तकोशीका सहायक नदी, सातवटा चाहिँ सहायक नदी रहेका छन् र जसमा चाहिँ अरुण सबभन्दा ठुलो नदी हो भने लिखु सबभन्दा सानो नदी हो। यस नदीको लम्बाइ चाहिँ 720 किलोमिटर रहेको छ। यो चाहिँ नेपाल सरहदभन्दा बाहिरसम्मको लम्बाइ हो र जल प्रवाह क्षमता चाहिँ 1564 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। यसको विद्युत उत्पादन क्षमता 22,000 मेगावाट रहेको बताइन्छ। र गण्डकी प्रदेश जसमा चाहिँ गण्डकी नदी जो चाहिँ नेपालको गहिरो नदी हो, यो क्षेत्र चाहिँ लामटाङदेखि पूर्वमा लामटाङदेखि पश्चिममा धौलागिरीसम्मको 38,000 वर्ग किलोमिटर क्षेत्रफल यसको चाहिँ प्रभाव क्षेत्र रहेको छ। यसमा त्रिबुद्ध ममासेका अर्थात् त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, मादी, सेती र कालीगण्डकी। कालीगण्डकी यहाँको सबभन्दा ठुलो नदी हो भने दरौदी सबभन्दा सानो नदी हो। यसको लम्बाइ, यो नदीको लम्बाइ चाहिँ 338 किलोमिटर रहेको छ भने जल प्रवाह क्षमता 1713 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ भने विद्युत उत्पादन क्षमता 21,000 मेगावाट रहेको छ। त्यस्तै कर्णाली नदी जसलाई चाहिँ घाँगरा अथवा सरयुका नामले समेत चिनिन्छ, यो नेपालको सबभन्दा लामो नदी हो। यो चाहिँ पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा ब्यास हिमाल, दार्चुलाको चाहिँ ब्यास हिमालसम्मको क्षेत्र चाहिँ यसको प्रभाव क्षेत्र हो। यो चाहिँ 42,000 वर्ग किलोमिटर क्षेत्र यसको प्रभाव क्षेत्र हो। साठुमोती हुबेसे अर्थात् सानो कर्णाली, ठुलो कर्णाली, मुगु, सानी भेरी, ठुली भेरी, माफ गर्नुहोला, सानी भेरी, ठुली भेरी, मुगु कर्णाली, तिला, हुम्ला कर्णाली, बुढीगङ्गा र सेती यसका चाहिँ सप्त कर्णालीका सहायक नदीहरू हुन्। जस अन्तर्गत चाहिँ हुम्ला कर्णाली सबभन्दा ठुलो नदी हो भने बुढीगङ्गा सबभन्दा सानो नदी हो। यसको लम्बाइ 507 किलोमिटर रहेको छ। यो नेपालको सबभन्दा लामो नदी हो। यसको जल प्रवाह क्षमता चाहिँ 1316 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ भने विद्युत उत्पादन क्षमता 32,000 मेगावाट रहेको छ। हावापानीको आधारमा नेपालको विभाजन भौगोलिक बनावट र उचाइको आधारमा नेपाललाई चाहिँ 5 प्रकारमा विभाजन गर्न सकिन्छ, जसलाई उष्ण मनसुनी हावापानी अथवा सब ट्रपिकल मनसुन क्लाइमेट भनिन्छ। अर्धोष्ण र उपोष्ण हावापानी पनि भनिन्छ यसलाई। यो तराई, भाबर, दुन र चुरेको 1200 मिटर अर्थात् 4000 फिटसम्म यस्तो प्रकारको हावापानी पाइन्छ। ग्रीष्मयाममा यहाँ 38 देखि 42 डिग्री सेन्टिग्रेडसम्म तापक्रम पुग्दछ भने शीतकालमा 15 देखि 5 डिग्री सेन्टिग्रेडसम्म तापक्रम ओर्लिन्छ। वर्षामा पूर्वबाट चाहिँ पश्चिम घट्दै जान्छ। वर्षा चाहिँ पूर्वबाट पश्चिमतर्फ घट्दै र उत्तरबाट दक्षिणतर्फ बढ्दै जाने भए तापनि भएकोले चाहिँ पूर्वी तराईभन्दा पश्चिमी तराईमा चाहिँ तराई प्रदेशमा चाहिँ अधिक गर्मी हुन्छ र कम वर्षा हुन्छ है। र न्यानो समशीतोष्ण हावापानी अर्थात् वार्म टेम्परेट क्लाइमेट यो चुरे र महाभारतको 1200 देखि 2100 मिटर अर्थात् 4000 देखि 7000 फिटसम्मको उचाइमा यस्तो प्रकारको हावापानी पाइन्छ। हावापानीमा ग्रीष्मयाममा न्यानो र शिशिरमा बढी ठन्डा हुन्छ। ग्रीष्ममा तापक्रम 24 देखि 39 डिग्री सेन्टिग्रेडसम्म पुग्दछ भने हिउँदमा 0 डिग्रीसम्म ओर्लिन्छ। मनसुनी हावापानी दक्षिणीबाट बग्ने हुँदा दक्षिणी भागमा 250 सेन्टिमिटरसम्म चाहिँ वर्षा हुन्छ भने उत्तरतर्फको पाखामा चाहिँ 100 सेन्टिमिटरसम्म मात्र वर्षा हुने गर्दछ। ठन्डा समशीतोष्ण हावापानी अर्थात् कुल टेम्परेट क्लाइमेट यो महाभारत श्रृङ्खलाको 2100 देखि 3350 मिटरसम्मको उचाइमा पाइन्छ अर्थात् 7000 देखि 11,000 फिटसम्मको उचाइमा पाइन्छ। ग्रीष्म ऋतुमा न्यानो हुन्छ भने हिउँदमा निकै जाडो हुन्छ। तापक्रम ग्रीष्ममा 15 देखि 20 सेन्टिग्रेडसम्म पुग्दछ भने हिउँदमा 0 डिग्रीसम्म ओर्लिन्छ। वर्षमा 10 सेन्टिमिटरसम्म पानी पर्दछ भने हिउँदमा यहाँ चाहिँ हिउँ बर्सिन्छ। जनजीवन कष्टकर भए पनि मानव स्वास्थ्यको दृष्टिले यस्तो हावापानी चाहिँ सबैभन्दा उपयुक्त मानिन्छ। र लेकाली हावापानी अर्थात् अल्पाइन क्लाइमेट नेपालको समुद्र सतहदेखि 3350 मिटरदेखि 5000 मिटरसम्मको उचाइ अर्थात् 11,000देखि 16,000 फिटसम्मको उचाइमा यस्ता प्रकारको हावापानी पाइन्छ। नेपाली हिमाली क्षेत्रको ठन्डा हावापानी लेकाली हावापानी हो। तापक्रम चैत, वैशाख, जेठमा 10 डिग्रीसम्म पुग्दछ भने अरू समयमा 0 डिग्रीभन्दा तल रहन्छ। यहाँ वर्षामा 30 मिलिमिटरसम्म वर्षा हुन्छ। खेतीपाती न्यून, पशुपालन चाहिँ चरन क्षेत्र भएको हुनाले चाहिँ पशुपालनको लागि चाहिँ सम्भावना छ र पर्यटकीय गतिविधिका लागि यो क्षेत्र चाहिँ उपयुक्त छ। त्यस्तै ध्रुवीय वा हिमाली हावापानी अर्थात् टुन्ड्रा क्लाइमेट हिमाली क्षेत्रको अत्यन्तै चिसो र शुष्क हावापानीलाई चाहिँ ध्रुवीय र हिमाली हावापानी भनिन्छ। सधैँ जस्तो हिमपात हुने, यहाँ चाहिँ वर्षाका रूपमा हिउँ नै बर्सिन्छ। 5000 मिटर अर्थात् 16,000 फिटभन्दा माथिको भूभागको तापक्रम चाहिँ प्राय शून्य रहन्छ। मध्याह्नपछि हिउँको भीषण हुरी चल्दछ। यहाँको हावापानीलाई हिमाली मरुभूमिको जलवायु पनि भन्ने गरिन्छ। यो सारमा भन्नुपर्दा उष्ण मनसुनी हावापानी 1200 मिटर अर्थात् 4000 फिटसम्मको उचाइमा पाइन्छ भने न्यानो समशीतोष्ण हावापानी 2100 मिटरसम्मको उचाइमा पाइन्छ। 2100 अर्थात् 7000 फिटसम्मको उचाइमा। ठन्डा समशीतोष्ण 3350 मिटरसम्ममा पाइन्छ। यो चाहिँ 11,000 फिटसम्ममा पाइन्छ भने लेकाली हावापानी 3350देखि 5000 मिटर अर्थात् 16,000 फिटसम्मको उचाइमा पाइन्छ भने हिमाली हावापानी 5000 मिटरभन्दा माथि पाइन्छ। उष्ण हावापानी अन्तर्गत तराई, भाबर, दुन, चुरे पर्दछ, जहाँ चाहिँ 38देखि 42 डिग्री सेन्टिग्रेड चाहिँ गर्मीयाममा र 15देखि 5 डिग्री सेन्टिग्रेड चाहिँ चिसोयाममा तापक्रम हुने गर्दछ भने 200 सेन्टिमिटरसम्म यहाँ चाहिँ वर्षा हुन्छ भने न्यानो समशीतोष्ण हावापानी चाहिँ चुरे र महाभारत श्रेणीमा पाइन्छ। 2100 मिटरसम्मको उचाइमा 24 देखि 39 डिग्री सेन्टिग्रेड सम्म चाहिँ तापक्रम बढ्छ भने 0 डिग्रीसम्म ओर्लिन्छ। 250देखि 100 सेन्टिमिटरसम्म चाहिँ यहाँको वर्षा हुन्छ। 3350 मिटरसम्मको उचाइमा पाइने ठन्डा समशीतोष्ण हावापानी महाभारत श्रेणी कोमा चाहिँ पाइन्छ। 15देखि 20 सेन्टिग्रेडसम्म चाहिँ यसको उच्च तापक्रम हो भने 0 डिग्रीसम्मको यसको न्यून 0 डिग्री सम्मको चाहिँ यसको न्यून तापक्रम हो। 10 सेन्टिमिटरसम्म यहाँको चाहिँ पानी पर्दछ। त्यस्तै गरेर लेकाली हावापानी चाहिँ 5000 मिटरसम्मको उचाइमा हिमालमा पाइने हावापानी हो। यो 10 डिग्री उच्च तापक्रम भनेको 10 डिग्री सेन्टिग्रेड हो भने यहाँ चाहिँ चिसो चाहिँ 0 डिग्री सेन्टिग्रेडभन्दा तल हुन्छ। यो 30 मिलिमिटरसम्म यहाँ पानी पर्दछ भने हिमाली हावापानी चाहिँ हिमालमा पाइने 0 डिग्रीभन्दा तल नै रहिरहन्छ सधैँभरि तापक्रम र यहाँ चाहिँ हिमपात हुन्छ, वर्षा हुँदैन। नेपालको राजनीतिक विभाजन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने व्यवस्था गरिएको छ। यो धारा 56ले गरेको व्यवस्था हो, जस अन्तर्गत चाहिँ सङ्घ छ। सङ्घ भनेको चाहिँ सङ्घीय संरचनाको सबभन्दा माथिल्लो इकाइ हो। सङ्घीय सरकारलाई नेपाल सरकारका नामले पनि चिनिन्छ। संविधानको अनुसूची 5 मा सङ्घको अधिकारको सूचीको व्यवस्था गरिएको छ। अधिकारको प्रयोग संविधान र सङ्घीय कानुन बमोजिम हुने भनेर उल्लेख गरिएको छ। अनुसूची 7 मा भएको सङ्घ र प्रदेशको साझा अधिकारको सूची छ भने अनुसूची 9 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको साझा सूचीको व्यवस्था गरिएको छ र साझा सूचीको प्रयोग पनि सङ्घ मार्फत हुने व्यवस्था गरिएको छ भने अवशिष्ट अधिकारको प्रयोग चाहिँ सङ्घीय सरकारले गर्ने व्यवस्था छ, जसलाई धारा 58 मा उल्लेख छ। प्रदेश संविधान बमोजिम सङ्घीय इकाइमा विभाजन गरिएको नेपालको सङ्घीय इकाइको क्षेत्र र स्वरूपलाई नै प्रदेश भनिन्छ। यो संविधानको अनुसूची 4 मा 7 प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू उल्लेख गरिएको छ। प्रदेश नम्बर 1 को विषयमा कुरा गरौँ, जसको सीमा चाहिँ पूर्वमा भारतको पश्चिम बङ्गाल र सिक्किम राज्यसँग जोडिएको छ भने दक्षिणी सीमा चाहिँ बिहार राज्यसँग जोडिएको छ। उत्तर चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ भने पश्चिममा प्रदेश नम्बर 2 र बागमती प्रदेश पर्दछ। जिल्ला 14 जिल्ला, 28वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र, 28 दुना 56वटा चाहिँ प्रदेश सभा निर्वाचन क्षेत्र, स्थानीय तह 137वटा छन्। ठुलो ताप्लेजुङ जिल्ला हो जुन चाहिँ 3646 वर्ग किलोमिटर रहेको छ भने सानो जिल्ला चाहिँ तेह्रथुम हो जुन 679 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफल चाहिँ 25,905 वर्ग किलोमिटर रहेको छ। नेपालको कुल क्षेत्रफलको 17.60% यसले ओगट्दछ। जनसङ्ख्या 45,34,943 रहेको छ भने राजधानी विराटनगर हो। यहाँका जात जाति चाहिँ ब्राह्मण, क्षेत्री, राई, लिम्बू, थारू, लेप्चा, तामाङ, गुरुङ, मेचे, कोचे, यादव, राजवंशी लगायतका जातिहरू छन् भने नेपाली, मैथिली, किराँती, तामाङ, लिम्बू, गुरुङ, लेप्चा, मगर र थारू जस्ता भाषाहरू चाहिँ यहाँका मुख्य भाषा हुन्। मुख्य विशेषता चाहिँ सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु जस्ता उच्च हिमालहरू यहीँ रहेका छन्। मेची, कोशी लगायतका नदीहरू पनि यहीँ पर्दछन्। सबभन्दा ठुलो क्षेत्रफल, सबभन्दा धेरै जिल्ला, स्थानीय तह सबभन्दा धेरै जिल्ला रहेको, सबभन्दा धेरै जिल्ला 14वटा, सबभन्दा धेरै स्थानीय तह 137वटा र सबभन्दा धेरै गाउँपालिका भएको र भारत र चीन दुवैसँग सीमा जोडिएको प्रदेश नम्बर 1 र हालसम्म पनि यसको नामाकरण हुन सकेको छैन। प्रदेश नम्बर 2 यो पूर्वी सिमाना प्रदेश नम्बर 1 हो भने दक्षिणी सिमाना चाहिँ भारतको बिहार राज्य हो। उत्तर प्रदेश नम्बर 1 र बागमती प्रदेश, पश्चिममा बागमती प्रदेश। जिल्ला सङ्ख्या चाहिँ 8वटा छन्। शशीधम सरोबाप यो 32वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र छ भने 64वटा प्रदेश निर्वाचन क्षेत्र छ। स्थानीय तह 136वटा छन्। ठुलो चाहिँ जिल्ला सप्तरी हो, 1363 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ भने सानो जिल्ला चाहिँ महोत्तरी जिल्ला हो जसको क्षेत्रफल 1002 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफल यो प्रदेशको क्षेत्रफल 9661 वर्ग किलोमिटर रहेको छ। नेपालको कुल क्षेत्रफलको 6.57% मात्र यसले भूगोल ओगटेको छ। जनसङ्ख्या चाहिँ 54,04,145 रहेको छ भने राजधानी जनकपुर तोकिएको छ। जात जाति यादव, गुप्ता, दास, थारू, राजवंशी, मुसलमान लगायतका जाति तथा मैथिली, बज्जिका, अवधि, उर्दू, हिन्दी थारू र नेपाली भाषा यहाँका मुख्य भाषा हुन्। मुख्य विशेषता चाहिँ तराई क्षेत्र मात्र समेटिएको छ। जनकपुर क्षेत्र यसैमा पर्दछ। सबभन्दा सानो क्षेत्रफल, सबैभन्दा कम जिल्ला, दोस्रो धेरै स्थानीय तह, सबभन्दा धेरै नगरपालिका, भारतसँग मात्र सीमा जोडिएका लगायतका यसका विशेषता रहेका छन्। बागमती प्रदेश जसको सीमा चाहिँ पूर्वमा प्रदेश नम्बर 1, दक्षिणमा प्रदेश नम्बर 2 र भारतको बिहार राज्य, उत्तरमा चीन, पश्चिममा गण्डकी प्रदेश। जिल्ला 13 जिल्ला, 33 प्रतिनिधि सभा निर्वाचन क्षेत्र, 66 प्रदेश सभा निर्वाचन क्षेत्र, स्थानीय तह सङ्ख्या 119, ठुलो जिल्ला सिन्धुपाल्चोक 2542 वर्ग किलोमिटर र सानो जिल्ला भक्तपुर 119 वर्ग किलोमिटर। क्षेत्रफल, यो प्रदेशको क्षेत्रफल 20,300 वर्ग किलोमिटर रहेको छ। नेपालको कुल क्षेत्रफलको 13.79% यसले भूभाग ओगटेको छ। जनसङ्ख्या 55,29,452 रहेको छ भने राजधानी हेटौडा तोकिएको छ। जात जाति तामाङ, ब्राह्मण, क्षेत्री, नेवार लगायतका जातिहरू तथा नेपाली, नेवारी, तामाङ भाषा चाहिँ यहाँका मुख्य भाषा हुन्। मुख्य विशेषता चाहिँ सङ्घीय राजधानी यसै अन्तर्गत पर्दछ। सबभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश पनि प्रदेश नम्बर बागमती प्रदेश नै हो। सबभन्दा धेरै प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको प्रदेश पनि बागमती प्रदेश, भारत र चीन दुवैसँग सीमा जोडिएको प्रदेश हो। गण्डकी प्रदेश सिमाना पूर्वतर्फ बागमती प्रदेश, दक्षिणमा लुम्बिनी प्रदेश र भारतको बिहार, उत्तरमा चीन, पश्चिममा कर्णाली प्रदेश र लुम्बिनी प्रदेश। जिल्ला 11वटा जिल्ला, 18वटा प्रतिनिधि निर्वाचन क्षेत्र, 36वटा प्रदेश निर्वाचन क्षेत्र, स्थानीय तह सङ्ख्या 85, ठुलो जिल्ला गोर्खा 3610 वर्ग किलोमिटर र सानो जिल्ला पर्वत 494 वर्ग किलोमिटर। क्षेत्रफल, प्रदेशको क्षेत्रफल 21,733 वर्ग किलोमिटर, नेपालको कुल क्षेत्रफलको 14.61%। जनसङ्ख्या 24,03,757 रहेको छ भने राजधानी पोखरा। जात जाति चाहिँ ब्राह्मण, क्षेत्री, गुरुङ, मगर लगायतका जातिहरू र नेपाली, गुरुङ, मगर मुख्य भाषा हुन्। मुख्य विशेषता चाहिँ मनास्लु, धौलागिरी, अन्नपूर्ण जस्ता हिमाल, भारत र चीन दुवैसँग सीमा जोडिएको। लुम्बिनी प्रदेश पूर्वमा गण्डकी प्रदेश, दक्षिणमा भारतको बिहार र उत्तर प्रदेश राज्य, उत्तरमा गण्डकी प्रदेश र कर्णाली प्रदेश, पश्चिममा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश। जिल्ला 12 जिल्ला, 25 प्रतिनिधि सभा निर्वाचन क्षेत्र, 52 प्रदेश सभा निर्वाचन क्षेत्र, स्थानीय तह सङ्ख्या 109, ठुलो जिल्ला दाङ 2955 वर्ग किलोमिटर र सानो जिल्ला नवलपरासी बसुप 634.88 वर्ग किलोमिटर। प्रदेशको क्षेत्रफल 22,288 वर्ग किलोमिटर, नेपालको कुल क्षेत्रफलको 15.14%। जनसङ्ख्या 44,99,272 वर्ग किलोमिटर, ए माफ गर्नुहोला, जनसङ्ख्या चाहिँ 44,99,272 भने राजधानी देउखुरी तोकिएको छ भने जात जाति ब्राह्मण, क्षेत्री, मगर, थारू, तामाङ, नेपाल तामाङ, मुसलमान लगायतका जातिहरू रहेका छन् र नेपाली, थारू, अवधी, भोजपुरी, उर्दू, मगर भाषा चाहिँ यहाँका मुख्य भाषा हुन्। मुख्य विशेषता तराई र पहाडी क्षेत्र समेटिएको लुम्बिनी क्षेत्र, भारतसँगको सीमा जोडिएको, महानगरपालिका नभएको। कर्णाली प्रदेश पूर्वमा गण्डकी र लुम्बिनी प्रदेश, दक्षिणमा लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश, उत्तरमा चीन, पश्चिममा सुदूरपश्चिम प्रदेश र चीन। जिल्ला 10 जिल्ला, 12 प्रतिनिधि सभा निर्वाचन क्षेत्र, 24वटा प्रदेश सभा निर्वाचन क्षेत्र, स्थानीय तह सङ्ख्या 79, ठुलो जिल्ला डोल्पा 7889 वर्ग किलोमिटर र सानो जिल्ला रुकुम पश्चिम 1213.49 वर्ग किलोमिटर। क्षेत्रफल 27,984 वर्ग किलोमिटर, नेपालको कुल क्षेत्रफलको 19.01%। जनसङ्ख्या 15,70,418 जना। राजधानी वीरेन्द्रनगर सुर्खेत। जात जाति ब्राह्मण, ठकुरी, क्षेत्री, शेर्पा, गुरुङ, मगर लगायतका जाति तथा नेपाली, गुरुङ, मगर भाषा चाहिँ यहाँको मुख्य भाषा रहेको छ। मुख्य विशेषता भित्री मधेस पहाडी हिमाली क्षेत्र समेटिएको, चीनसँग मात्र सीमा जोडिएको महानगरपालिका र उपमहानगरपालिका नभएको। सुदूरपश्चिम प्रदेश पूर्वमा कर्णाली प्रदेश र लुम्बिनी प्रदेश, दक्षिणमा भारतको उत्तर प्रदेश राज्य, उत्तरमा कर्णाली प्रदेश र चीन, पश्चिममा भारतको उत्तराखण्ड राज्य। जिल्ला 9 जिल्ला, 16 प्रतिनिधि सभा निर्वाचन क्षेत्र, 32 प्रतिनिधि सभा निर्वाचन क्षेत्र, स्थानीय तह सङ्ख्या 88, ठुलो जिल्ला बझाङ, सानो जिल्ला बैतडी, क्षेत्रफल 19,539 वर्ग किलोमिटर, जनसङ्ख्या 25,52,517। राजधानी कैलालीको गोदावरी, जाति ब्राह्मण, क्षेत्री, ठकुरी, थारू जातिहरू तथा भाषा चाहिँ डोटेली, खस, थारू चाहिँ यहाँको मुख्य भाषा। त्यस्तै यहाँको मुख्य विशेषता ब्यास हिमाल, भारत र चीन दुवैसँग सीमा जोडिएको, महानगरपालिका नभएको। नेपालको स्थानीय तहहरू नेपालमा 753 स्थानीय तहमा विभाजन गरिएको छ, जसअनुसार महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा, नगरपालिका 276, गाउँपालिका 460 तथा वडा सङ्ख्या 6743 रहेका छन्। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम महानगरपालिका विहीन हुन् भने कर्णाली र गण्डकी प्रदेशमा उपमहानगरपालिका छैनन्। सबभन्दा धेरै स्थानीय तह 137 र गाउँपालिका 88 हुने प्रदेश चाहिँ प्रदेश नम्बर 1 हो। सबभन्दा धेरै नगरपालिका 73 हुने चाहिँ प्रदेश प्रदेश नम्बर 2 हो। सबभन्दा धेरै स्थानीय तह हुने जिल्ला चाहिँ सर्लाही जिल्ला हो, जहाँ 20वटा स्थानीय तह रहेका छन्। सबभन्दा धेरै नगरपालिका हुने जिल्ला रौतहट हो, जसमा 16वटा नगरपालिका रहेका छन् भने गाउँपालिका धेरै हुने जिल्ला चाहिँ धादिङ हो, जहाँ 11वटा गाउँपालिका रहेका छन्। अब यो तुलनात्मक तालिका हेरौँ। प्रदेश नम्बर 1 मा चाहिँ महानगरपालिका एउटा रहेको छ, उपमहानगरपालिका 2टा, त्यस्तै नगरपालिका 46वटा, गाउँपालिका 88वटा गरी जम्मा 137वटा स्थानीय तह रहेका छन्। प्रदेश नम्बर 2 मा महानगरपालिका एउटा, उपमहानगरपालिका 3टा, नगरपालिका 73वटा, गाउँपालिका 59 र जम्मा 136वटा स्थानीय तह। बागमतीमा 3वटा महानगरपालिका, एउटा उपमहानगरपालिका, 41वटा नगरपालिका, 74वटा गाउँपालिका र जम्मा 119वटा। गण्डकीमा महानगरपालिका एउटा, उपमहानगरपालिका छैन, नगरपालिका 26वटा, गाउँपालिका 58वटा गरी जम्मा 85वटा स्थानीय तह। लुम्बिनीमा महानगरपालिका छैन, उपमहानगरपालिका 4वटा छ अनि नगरपालिका 32वटा छ, 73वटा चाहिँ गाउँपालिका रहेको छ, जम्मा 109वटा स्थानीय तह। कर्णालीमा महानगरपालिका र उपमहानगरपालिका छैन, नगरपालिका 25वटा, गाउँपालिका 54वटा गरी जम्मा 79वटा। सुदूरपश्चिममा महानगरपालिका छैन, उपमहानगरपालिका एउटा, नगरपालिका 33वटा, गाउँपालिका 54वटा र जम्मा 88वटा स्थानीय तह। त्यस्तै गरी महानगरपालिका सबभन्दा बढी हुने प्रदेश चाहिँ बागमती प्रदेश हो भने महानगरपालिका नहुने प्रदेशहरू लुम्बिनी, कर्णाली र सुदूरपश्चिम हुन्। त्यसै गरी उपमहानगरपालिका सबभन्दा बढी हुने प्रदेश चाहिँ लुम्बिनी प्रदेश हो, जहाँ चाहिँ 4वटा उपमहानगरपालिका रहेका छन् भने उपमहानगरपालिका विहीन प्रदेश चाहिँ गण्डकी प्रदेश र कर्णाली प्रदेश हुन्। त्यस्तै नगरपालिका सबैभन्दा बढी हुने प्रदेश चाहिँ प्रदेश नम्बर 2 हो भने सबैभन्दा कम नगरपालिका हुने प्रदेश चाहिँ कर्णाली प्रदेश हो। त्यस्तै गाउँपालिका सबभन्दा बढी हुने प्रदेश प्रदेश नम्बर 1 हो, 88वटा गाउँपालिका भने सबैभन्दा कम गाउँपालिका हुने प्रदेश चाहिँ कर्णाली र सुदूरपश्चिम प्रदेश, जसका चाहिँ 54 54वटा गाउँपालिका रहेका छन्। त्यस्तै सबैभन्दा बढी चाहिँ स्थानीय तह हुने प्रदेश प्रदेश नम्बर 1, जसका 137वटा स्थानीय तह रहेका छन् भने सबैभन्दा कम स्थानीय तह हुने प्रदेश कर्णाली प्रदेश, जसका 79वटा स्थानीय तह रहेका छन्। यसरी 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका, 460वटा गाउँपालिका गरी जम्मा 753वटा स्थानीय तह नेपालमा रहेका छन्। नेपालका महानगरपालिका काठमाडौँ महानगरपालिका, जसको जनसङ्ख्या चाहिँ सबैभन्दा बढी रहेको छ भने सबैभन्दा कम जनसङ्ख्या चाहिँ विराटनगर नगरपालिकाको रहेको छ। नेपालका महानगरपालिका चाहिँ काठमाडौँ महानगरपालिका, ललितपुर, पोखरा, भरतपुर, वीरगञ्ज र विराटनगर गरी 6वटा महानगरपालिकाहरू रहेका छन्, जसको क्षेत्रफलमा सबैभन्दा ठुलो नगरपालिका चाहिँ पोखरा नगरपालिका हो, जसको क्षेत्रफल 464.24 वर्ग किलोमिटर रहेको छ भने सबभन्दा सानो नगरपालिका चाहिँ क्षेत्रफलको हिसाबले ललितपुर महानगरपालिका हो, जसको 36.12 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। त्यस्तै वडा सङ्ख्याको आधारमा सबभन्दा बढी वडा सङ्ख्या हुने महानगरपालिका चाहिँ पोखरा महानगरपालिका हो, जसको 33वटा वडा सङ्ख्या रहेका छन् भने सबैभन्दा कम वडा सङ्ख्या हुने महानगरपालिका चाहिँ विराटनगर नगरपालिका हो, जसका महानगरपालिका हो, जसका चाहिँ 19वटा वडा रहेका छन्। यसरी हेर्दा जनसङ्ख्याको आधारमा काठमाडौँ, पोखरा, ललितपुर, भरतपुर, वीरगञ्ज र विराटनगर, त्यस्तै गरी क्षेत्रफलको आधारमा पोखरा, भरतपुर, वीरगञ्ज, विराटनगर, काठमाडौँ र ललितपुर यो क्रमशः हुन् भने पोखरामा 33वटा सबैभन्दा बढी वडा सङ्ख्यालाई चाहिँ सम्झिने तरिका यो सजिलो छ। पोखरा र विराटनगरमा चाहिँ पोखरा सबभन्दा बढी वडा सङ्ख्या हुने, जसका 33वटा छन्, त्यो सम्झना हुन्छ र विराटनगरमा सबभन्दा कम छन्, जसका 19वटा छन् भने ललितपुर र भरतपुर यो पुर पुर आउनेहरूका चाहिँ 29-29वटा वडा सङ्ख्या रहेका छन् भने काठमाडौँ र वीरगञ्ज अरू बाँकी रहेका चाहिँ काठमाडौँ र वीरगञ्जका चाहिँ 32-32वटा चाहिँ वडा सङ्ख्या रहेका छन्। नेपालका उपमहानगरपालिकाहरू नेपालमा 11वटा चाहिँ उपमहानगरपालिका छन्, जसमा चाहिँ सुनसरी, बारा र दाङमा चाहिँ दुई दुईवटा उपमहानगरपालिकाहरू रहेका छन्। इटहरी, सुनसरीको इटहरी र धरान, धनुषाको जनकपुर, त्यस्तै गरी मकवानपुरको हेटौडा, बाराका चाहिँ कलैया र जितपुर सिमरा, रूपन्देहीको बुटोल, दाङका तुलसीपुर र घोराई, बाँकेको नेपालगञ्ज र कैलालीको धनगढी। र यसमा चाहिँ सबभन्दा बढी जनसङ्ख्या हुने उपमहानगरपालिका चाहिँ घोराई उपमहानगरपालिका हो, जसको जनसङ्ख्या चाहिँ 1,56,164 रहेको छ भने सबैभन्दा कम जनसङ्ख्या हुने उपमहानगरपालिका चाहिँ जितपुर सिमरा उपमहानगरपालिका हो, जसको जनसङ्ख्या चाहिँ 1,14,185 रहेको छ। क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो चाहिँ उपमहानगरपालिका घोराई उपमहानगरपालिका हो, जसको क्षेत्रफल 522.21 वर्ग किलोमिटर रहेको छ भने सबैभन्दा सानो उपमहानगरपालिका क्षेत्रफलको हिसाबले नेपालगञ्ज हो, जसको क्षेत्रफल 85.94 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी वडा सङ्ख्याको आधारमा सबभन्दा बढी वडा सङ्ख्या रहेको उपमहानगरपालिका कलैया उपमहानगरपालिका हो, जसका 27वटा वडा सङ्ख्या रहेका छन् भने सबभन्दा कम वडा सङ्ख्या हुने उपमहानगरपालिकाहरू हेटौडा, बुटोल, तुलसीपुर, घोराई र धनगढी हुन्, जसका चाहिँ 19वटा वडा रहेका छन्। नगरपालिका, यो जनसङ्ख्यामा सबभन्दा ठुलो नगरपालिका चाहिँ मेचीनगर नगरपालिका झापा हो, जसको जनसङ्ख्या चाहिँ 1,11,797 रहेको छ भने सानो चाहिँ डोल्पाको ठुलीभेरी नगरपालिका हो, जसको जनसङ्ख्या 8,370 रहेको छ। क्षेत्रफलमा सबभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा नगरपालिका अर्घाखाँची हो, जसको क्षेत्रफल 610.43 वर्ग किलोमिटर रहेको छ भने सबैभन्दा सानो नगरपालिका भक्तपुर नगरपालिका हो, जसको क्षेत्रफल 6.89 वर्ग किलोमिटर रहेको छ। सबभन्दा धेरै नगरपालिका 73 हुने प्रदेश प्रदेश नम्बर 2, सबभन्दा कम नगरपालिका 25 हुने प्रदेश चाहिँ कर्णाली प्रदेश, सबभन्दा धेरै नगरपालिका हुने जिल्ला चाहिँ रौतहट 16वटा, नगरपालिका विहीन जिल्लाहरू 4वटा मनाङ, मुस्ताङ, रसुवा र हुम्ला। थप जानकारी, नगरपालिका विहीन जिल्लाहरू भर्खरै भनिहालियो, मनाङ, मुस्ताङ, रसुवा र हुम्ला। गाउँपालिका विहीन जिल्लाहरू काठमाडौँ र भक्तपुर। बढी नगरपालिका भएको जिल्ला रौतहट 16 नगरपालिका, बढी गाउँपालिका भएको जिल्ला धादिङ 11, बढी स्थानीय तह भएको जिल्ला सर्लाही 20, जसमा चाहिँ 11वटा नगरपालिका र 9वटा चाहिँ गाउँपालिका रहेका छन्। कम स्थानीय तह 4वटा तह भएका जिल्लाहरू चाहिँ भक्तपुर, मनाङ र मुगु हुन्। 18 स्थानीय तह भएका जिल्लाहरू चाहिँ सप्तरी, धनुषा र रौतहट, 17 स्थानीय तह भएका सिराहा र मोरङ, 16 स्थानीय तह भएका बारा र रूपन्देही, 15 स्थानीय तह भएका झापा र महोत्तरी। स्थानीय तह निर्धारण समितिको प्रतिवेदन चाहिँ 2073 फागुन 22 मा नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएको थियो, जसमा चाहिँ 719वटा स्थानीय तह प्रस्ताव गरिएको थियो भने 2073 फागुन 27 गते चाहिँ 744वटा स्थानीय तह घोषणा गरिएकोमा 2074 जेठ 22 गते पुनः 9वटा थप गरी 753वटा पुगेका हुन्। महानगरपालिकाको सङ्ख्या अब भने 6वटा, उपमहानगरपालिकाको सङ्ख्या 11, नगरपालिका 276, गाउँपालिका 460 गरी जम्मा 753 र वडा सङ्ख्या 6743 भएका छन्, कायम भएका छन्। एउटै नामका स्थानीय तह कालीगण्डकी गाउँपालिका गुल्मी र स्याङ्जामा पर्दछ, गण्डकी गाउँपालिका गोर्खामा पर्दछ भने शुक्ला गण्डकी गाउँपालिका चाहिँ तनहुँमा पर्दछ। मालिका गाउँपालिका गुल्मीमा पनि पर्दछ र म्याग्दी जिल्लामा पनि पर्दछ भने मालिकार्जुन गाउँपालिका चाहिँ दार्चुलामा पर्छ। मुसिकोट नगरपालिका गुल्मीमा पर्दछ र पश्चिम रुकुममा पनि पर्दछ। महालक्ष्मी नगरपालिका चाहिँ ललितपुरमा पनि पर्दछ भने धनकुटामा पनि पर्दछ। महाकाली नगरपालिका कञ्चनपुरमा पनि पर्दछ, दार्चुलामा पनि पर्दछ। बराह नगरपालिका सुनसरीमा पनि पर्दछ। बराह पोखरी गाउँपालिका चाहिँ खोटाङमा पर्दछ। बागमती नगरपालिका सर्लाहीमा पर्दछ भने बागमती गाउँपालिका चाहिँ मकवानपुर र ललितपुर जिल्लामा पर्दछ। सुनकोशी गाउँपालिका ओखलढुङ्गा जिल्लामा, सिन्धुली जिल्लामा र सिन्धुपाल्चोक जिल्लामा पर्दछ भने बुढा नीलकण्ठ नगरपालिका काठमाडौँमा र नीलकण्ठ नगरपालिका चाहिँ धादिङमा पर्दछ। गढीमाई नगरपालिका रौतहटमा पर्दछ भने महागढीमाई नगरपालिका चाहिँ बारा जिल्लामा पर्दछ। शुद्धोदन गाउँपालिका चाहिँ रूपन्देही जिल्लामा र कपिलवस्तु दुवै जिल्लामा पर्दछ। आठबिसकोट नगरपालिका चाहिँ पश्चिम रुकुममा पर्दछ भने आठबिस नगरपालिका दैलेखमा पर्दछ। त्रिपुरा सुन्दरी नगरपालिका डोल्पामा पर्दछ भने त्रिपुरा सुन्दरी गाउँपालिका चाहिँ धादिङ र ओखलढुङ्गामा पर्दछ। सोलु दुधकुण्ड गाउँपालिका सोलुखुम्बु, दुधकोशी गाउँपालिका सोलुखुम्बु, थुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बु, दुधपोखरी गाउँपालिका लमजुङ। त्रिवेणी नगरपालिका बाजुरा, त्रिवेणी गाउँपालिका रोल्पामा पनि पर्दछ, रुकुम पश्चिममा पनि पर्दछ र सल्यानमा पनि पर्दछ भने विनय त्रिवेणी गाउँपालिका चाहिँ नवलपरासी पूर्वमा पर्दछ। आठराई त्रिवेणी गाउँपालिका ताप्लेजुङमा पर्दछ भने आठराई गाउँपालिका तेह्रथुममा पर्दछ। बुद्धभूमि नगरपालिका कपिलवस्तुमा पर्दछ भने बुद्ध शान्ति गाउँपालिका झापामा पर्दछ। रामप्रसाद राई, यो चाहिँ मान्छेका नामहरूबाट रहेका नाम, स्थानीय तहका नाम। रामप्रसाद राई गाउँपालिका भोजपुरमा पर्दछ भने भीमसेन थापा गाउँपालिका गोर्खामा पर्दछ। शहीद लखन गाउँपालिका गोर्खामा पर्दछ। नरहरिनाथ गाउँपालिका कालीकोटमा पर्दछ। केआई सिंह गाउँपालिका डोटीमा पर्दछ भने खुम्बु पासाङ लामो गाउँपालिका सोलुखुम्बुमा पर्दछ। विष्णुपुर गाउँपालिका चाहिँ सिराहा जिल्लामा पनि पर्दछ र सप्तरी जिल्लामा पनि पर्दछ। खाडादेवी गाउँपालिका रामेछापमा पर्दछ भने खाडाचक्र नगरपालिका अन्यत्र पर्दछ। गुराँस गाउँपालिका दैलेखमा पर्दछ भने लालीगुराँस गाउँपालिका तेह्रथुममा पर्दछ। लिखु गाउँपालिका नुवाकोटमा पर्दछ भने चुरे गाउँपालिका कैलालीमा पर्दछ। र नदी किनारमा अवस्थित बस्तीहरू अर्थात् नगरहरू, नदी किनारका सहरहरूको बारेमा कुरा गरौँ। काठमाडौँ चाहिँ बागमतीको किनारमा पर्दछ भने नुवाकोटको विदुर चाहिँ त्रिशुली नदी किनारमा पर्दछ। पोखरा, कास्कीको पोखरा सेती गण्डकी किनारमा, त्यस्तै गरेर तनहुँको दमौली सेती र माधी, त्यस्तै गरेर लमजुङको बेसीसगर मर्स्याङ्दी, बागलुङ कालीगण्डकी, पर्वतको कुस्मा मोदी, बुटोल रूपन्देहीको बुटोल तिनाउ, दाङको घोराई बबई, स्याङ्जा बजार स्याङ्जा चाहिँ आँधी खोला, म्याग्दीको बेनी कालीगण्डकी, मुस्ताङको जोमसोम कालीगण्डकी, मनाङको चामे मर्स्याङ्दी, कञ्चनपुरको महेन्द्रनगर महाकाली, जुम्लाको जुम्ला जुम्ला कर्णाली, डोटीको दिपायल सेती, नारायणगढ अर्थात् भरतपुर, चितवन चाहिँ नारायणी, त्यस्तै उदयपुर गाईघाट त्रियुगा नदी, त्यस्तै गरी झापाको चन्द्रगढी मेची नदी, काकडभित्ता झापा मेची नदी, रामेछापको मन्थली सुनकोशी, हुम्लाको सिमीकोट हुम्ला कर्णाली, रसुवाको धुन्चे त्रिशुली, हेटौडा, मकवानपुरको हेटौडा राप्ती, पूर्वी राप्ती, त्यस्तै सिन्धुलीमाडी, सिन्धुलीको सिन्धुलीमाडी कमलामाई, बर्दियाको गुलेरिया बबई, त्यस्तै कालीकोटको मानमा जुम्ला कर्णाली। धन्यवाद। यसका साथै आजको लोकसेवा सामग्री यहीँनिर समाप्त हुन्छ। आगामी दिनमा पनि यस्तै उपयोगी सामग्री लिएर पुनः उपस्थित हुने नै छौँ। हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। त्यस्तै लोकसेवा सम्बन्धी विविध जानकारीमूलक सामग्रीका लागि www.gyanpark.com.np हेर्दै गर्नुहोला र त्यस्तै नेपालीमा लोकसेवा सामग्रीहरू हेर्नका लागि www.chakrapanibhandari.com.np मा समेत तपाईले हेर्न सक्नुहुन्छ। अहिलेलाई भने हामी र हाम्रो टिमलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।